नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, सङ्कटकालको बेलामा निलम्बन नहुने हक कुन हो? ए आवासको हक, बी सूचनाको हक, सी गोपनीयताको हक, डी शिक्षा सम्बन्धी हक। सही जवाब रहेको छ अप्सन डी शिक्षा सम्बन्धी हक। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहने व्यवस्था छ? ए मन्त्रालयको सचिव, बी नेपाल शिक्षा सेवा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डका वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी, सी मन्त्रालयको सचिव विद्यालय शिक्षा हेर्ने, डी महानिर्देशक शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। सही जवाब रहेको छ अप्सन बी नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डका वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी। प्रश्न नम्बर 3, इन्चोन घोषणा 19 देखि 22 मे 2015 को मुख्य 5 विषयहरूमा तलको कुन विषय क्षेत्र पर्दैन? ए शिक्षाको अधिकार, बी समतामूलक शिक्षा, सी समावेशी शिक्षा, डी साक्षरोत्तर शिक्षा। सही जवाब रहेको छ अप्सन डी साक्षरोत्तर शिक्षा। प्रश्न नम्बर 4, तलको कुन अवस्थामा देहायको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउनेछ? ए निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बी बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर, सी तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, डी सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक। सही जवाब रहेको छ अप्सन डी सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक। प्रश्न नम्बर 5, समाहित शिक्षा कार्यक्रमको नमुना परीक्षणका रूपमा लागू गरिएको पहिलो जिल्ला कुन हो? A Banke, B Kavrepalanchok, C Sindhupalchok, D Udaipur. सही जवाब रहेको छ अप्सन ए बाँके। प्रश्न नम्बर 6, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्षहरूमा कुन पर्दैन? ए प्रभावकारिता, बी समावेशीकरण, सी शिक्षामा लैङ्गिक पक्ष, डी निरन्तर शिक्षा। सही जवाब रहेको छ अप्सन डी निरन्तर शिक्षा। प्रश्न नम्बर 7, समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दैन? ए समतामूलक पहुँच, बी पूर्ण सहभागिता, सी विविधताको स्वीकृति र सम्मान, डी विशेष माध्यमद्वारा प्राप्त गरिने शिक्षा। सही जवाब रहेको छ अप्सन डी विशेष माध्यमद्वारा प्राप्त गरिने शिक्षा। प्रश्न नम्बर 8, उत्तर बाल्यावस्थाको विशेषतामा मनोवैज्ञानिकका अनुसार तलको कुन पर्दैन? ए बाल समूहको उमेर, बी सृजनात्मक उमेर, सी खेलको उमेर, डी विद्यालय जाने उमेर। सही जवाब रहेको छ अप्सन डी विद्यालय जाने उमेर। प्रश्न नम्बर 9, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा तलको कुन पर्दैन? ए उत्तेजना सामान्यकरण, बी उत्तेजना विभेदीकरण, सी विस्मरण र विलोपन, डी व्यवहारको आकृतिकरण। सही जवाब रहेको छ अप्सन डी व्यवहारको आकृतिकरण। प्रश्न नम्बर 10, सिकाइका अपवादहरूमा तलको कुन कुन पर्दछन्? ए प्रतिक्षेप क्रिया, बी सहज प्रवृत्ति, सी परिपक्वता, डी माथिको सबै। सही जवाब रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 11, स्मृतिमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? ए सिकाइ, बी धारणा, सी पुनर्स्मरण, डी भण्डारण गर्नु। सही जवाब रहेको छ अप्सन डी भण्डारण गर्नु। प्रश्न नम्बर 12, सामाजिकीकरणका तत्त्वहरूमा कुन तत्त्व पर्दैन? ए भाषा, बी प्रेम र स्नेह, सी सामाजिक अन्तर्क्रिया, डी विभेदीकरण। सही जवाब रहेको छ अप्सन डी विभेदीकरण। प्रश्न नम्बर 13, नेपालमा शैक्षिक योजनाहरूको सूक्ष्म योजना निर्माणको तह कुन हो? ए राष्ट्रिय वा सङ्घीय, बी प्रादेशिक, सी स्थानीय, डी विद्यालय। सही जवाब रहेको छ अप्सन सी स्थानीय। प्रश्न नम्बर 14, वर्तमानमा विद्यालयको आयव्ययको लेखा परीक्षण कुन निकायद्वारा हुने गर्दछ? ए गाउँ वा नगर शिक्षा समिति, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी सामाजिक विकास मन्त्रालय प्रदेश, डी महालेखा परीक्षक। सही जवाब रहेको छ अप्सन ए गाउँ वा नगर शिक्षा समिति। प्रश्न नम्बर 15, शिक्षक मेन्टरिङबाट प्रत्यक्ष लाभान्वित हुने पक्ष कुन हो? ए नवप्रवेशी शिक्षक, बी अनुभवी शिक्षक, सी विद्यालय प्रशासन, डी समुदाय। सही जवाब रहेको छ अप्सन ए नवप्रवेशी शिक्षक। प्रश्न नम्बर 16, शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमतासँग सम्बन्धित छ? ए निरन्तर सिकाइ र पेसागत विकास, बी सञ्चार र सहकार्य, सी विषयवस्तुको ज्ञान, डी शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। सही जवाब रहेको छ अप्सन ए निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 17, कार्यमूलक अनुसन्धान सिप शिक्षकको कुन सिप अन्तर्गत पर्दछ? ए वैयक्तिक गुण, बी सामाजिक गुण, सी पेसागत गुण, डी आर्थिक गुण। सही जवाब रहेको छ अप्सन सी पेसागत गुण। प्रश्न नम्बर 18, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा कुन पर्दैन? ए सिकारु, बी गुणस्तरीय सिकाइ वातावरण, सी गुणस्तरीय पाठ्यवस्तु, डी गुणस्तरीय भौतिक संरचना। सही जवाब रहेको छ अप्सन डी गुणस्तरीय भौतिक संरचना। प्रश्न नम्बर 19, विद्यालय क्षेत्र विकास योजना 2073-2080 का प्रमुख उद्देश्यहरूमा कुन पर्दैन? ए समता, बी गुणस्तर, सी सक्षमता, डी समानता। सही जवाब रहेको छ अप्सन डी समानता। प्रश्न नम्बर 20, राष्ट्रिय प्रारूपको गुणस्तर सम्बन्धी सूचकहरू विक्रम सम्वत 2087 सम्म प्राथमिक तह पुरा गर्ने दर 1-5 को सूचक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ए 93.1, बी 95.5, सी 99.5, डी 90.7।
सही जवाब रहेको छ अप्सन सी 99.5। प्रश्न नम्बर 21, विद्यालय सुशासनको अवयवहरूमा कुन पर्दैन? ए राजनीतिक, बी आर्थिक, सी सामाजिक, डी पेशागत वा व्यवहारिक। सही जवाब रहेको छ अप्सन डी पेशागत वा व्यवहारिक। प्रश्न नम्बर 22, क्षतिपूर्ति सहित को नागरिक बडापत्रको प्रयोग कहिलेबाट सुरु भयो? ए विक्रम सम्वत 2057, बी विक्रम सम्वत 2064, सी विक्रम सम्वत 2070 वैशाख 2 गते, डी विक्रम सम्वत 2069। सही जवाब रहेको छ अप्सन सी विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि। प्रश्न नम्बर 23, परम्परागत फाइलिङ प्रणालीमा कुन पर्दैन? ए पोके फाइलिङ, बी खोप्पे फाइलिङ, सी बाकस फाइलिङ, डी दराज फाइलिङ। सही जवाब रहेको छ अप्सन डी दराज फाइलिङ। प्रश्न नम्बर 24, शैक्षिक नेतृत्वको नवीनतम अवधारणा अनुसार विनिमय नेतृत्वभित्र तलको कुन पर्दछ? ए वितरित नेतृत्व, बी पुरस्कार र सुविधा, सी अन्तर्वैयक्तिक सम्बन्ध, डी सांस्कृतिक मूल्य। सही जवाब रहेको छ अप्सन बी पुरस्कार र सुविधा। प्रश्न नम्बर 25, कक्षा कोठामा विद्यार्थी उत्प्रेरणा तथा संवेग व्यवस्थापन कुन अन्तर्गत पर्दछ? ए बसाइ व्यवस्थापन, बी शिक्षण सिकाइको व्यवस्थापन, सी मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, डी समूह कार्यको व्यवस्थापन। सही जवाब रहेको छ अप्सन सी मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। प्रश्न नम्बर 26, प्रयोगका आधारमा ग्लोब र नक्सा कस्तो सामग्री हो? ए स्थूल, बी अर्धस्थूल, सी दृश्य, डी श्रव्य दृश्य। सही जवाब रहेको छ अप्सन सी दृश्य। प्रश्न नम्बर 27, वस्तुगत प्रश्नको प्रकार तलको कुन पर्दैन? ए ठिक बेठिक प्रश्न, बी खाली ठाउँ भर्ने प्रश्न, सी बहुवैकल्पिक प्रश्न, डी बुँदागत टिपोट गर्न। सही जवाब रहेको छ अप्सन डी बुँदागत टिपोट गर्न। प्रश्न नम्बर 28, पाठ्यक्रम विद हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। सही जवाब रहेको छ अप्सन सी 5वटा। प्रश्न नम्बर 29, फाइदा र बेफाइदा छुट्याउनु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ? ए ज्ञान, बी बोध, सी विश्लेषण, डी मूल्याङ्कन। सही जवाब रहेको छ अप्सन सी विश्लेषण। प्रश्न नम्बर 30, नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? ए आवश्यकताको पहिचान, बी नीतिगत निर्णय, सी पाठ्यक्रमको विकास, डी पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। सही जवाब रहेको छ अप्सन बी नीतिगत निर्णय। प्रश्न नम्बर 31, शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? ए बहुपाठ्यपुस्तक छनौट र प्रयोग, बी पाठको उद्देश्य, सी मूल्याङ्कन, डी शिक्षण क्रियाकलाप। सही जवाब रहेको छ अप्सन ए बहुपाठ्यपुस्तक छनौट र प्रयोग।
प्रश्न नम्बर 32, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? ए सामाजिक अध्ययन, बी स्वास्थ्य तथा शारीरिक, सी विज्ञान तथा प्रविधि, डी नेपाली। सही जवाफ रहेको छ अप्सन डी नेपाली। प्रश्न नम्बर 33, गणित विषय अध्यापन गर्दा प्रयोग गरिने शिक्षण विधिमा तलको कुन पर्दैन? ए आगमन तथा निगमन विधि, बी समस्या समाधान विधि, सी प्रयोगात्मक विधि, डी अवलोकन विधि। सही जवाफ रहेको छ अप्सन डी अवलोकन विधि। प्रश्न नम्बर 34, वार्षिक शैक्षणिक योजना कसले तयार पार्दछ? ए प्र, बी विषय शिक्षक, सी पाठ्यक्रम विकास केन्द्र, डी बीबीएस। सही जवाफ रहेको छ अप्सन बी विषय शिक्षक। प्रश्न नम्बर 35, दैनिक पाठ योजनाका अङ्गहरू कतिवटा छन्? ए 3, बी 4, सी 5, डी 6। सही जवाफ रहेको छ अप्सन सी 5वटा। प्रश्न नम्बर 36, परियोजना कार्यविधिका प्रतिपादक को हुन्? A Plato, B Kilpatrick, C Dibelius, C Bacon. सही जवाफ रहेको छ अप्सन बी किलप्याट्रिक। प्रश्न नम्बर 37, मूल्याङ्कनको कुन अन्य साधनले व्यवहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? ए अवलोकन, बी श्रेणी मापन, सी स्वमूल्याङ्कन, डी रुजु सूची। सही जवाफ रहेको छ अप्सन ए अवलोकन। प्रश्न नम्बर 38, मूल्याङ्कनलाई चार प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? A Michael Skyman, B Neil Groundland, C Robert Sullivan, D Popham. सही जवाफ रहेको छ अप्सन बी लिन ग्राउन्डल्यान्ड। प्रश्न नम्बर 39, रुब्रिक्सको आधारभूत पक्ष कुन होइन? ए मूल्याङ्कनको आधार, बी अङ्कनको रेन्जन, सी मूल्याङ्कनको सूचक र तह, डी क्षेत्र र क्रम निर्धारण। सही जवाफ रहेको छ अप्सन डी क्षेत्र र क्रम निर्धारण। प्रश्न नम्बर 40, एकीकृत पाठ्यक्रम 1-3ले मूल्याङ्कनका तरिका कति उल्लेख गरेको छ? ए 7, बी 8, सी 9, डी 10। सही जवाफ रहेको छ अप्सन सी 9वटा। प्रश्न नम्बर 41, साधारणतया कम्प्युटर हार्डवेयर कति प्रकारका हुन्छन्? ए 3 प्रकार, बी 4 प्रकार, सी 5 प्रकार, डी 6 प्रकार। सही जवाफ रहेको छ अप्सन बी 4। प्रश्न नम्बर 42, टुल्स फर ग्रुप डिस्कसनमा तलको कुन पर्दैन? A Telegram, B Viber, C Microsoft Teams, D YouTube. सही जवाफ रहेको छ अप्सन डी युट्युब। प्रश्न नम्बर 43, शिक्षकको चक र डस्टर भए जस्तै सिकर्मीको के हुन्छ? ए फर्निचर, बी करौती, सी काठ, डी दराज। सही जवाफ रहेको छ अप्सन बी करौती। प्रश्न नम्बर 44, 600को 40%को 40% कति हुन्छ?
ए 184, बी 96, सी 356, डी 432। सही जवाब रहेको छ अप्सन बी 96। प्रश्न नम्बर 45, 15:17बाट कति साझा सङ्ख्या घटाउँदा 6:7 हुन्छ? ए 4, बी 3, सी 2, डी 1। सही जवाब रहेको छ अप्सन बी 3। प्रश्न नम्बर 46, उद्देश्यका आधारमा अनुसन्धानको प्रकार कुन पर्दैन? ए वर्णनात्मक अनुसन्धान, बी अन्वेषणात्मक अनुसन्धान, सी सहसम्बन्ध अनुसन्धान, डी पारस्परिक अनुसन्धान। सही जवाब रहेको छ अप्सन डी पारस्परिक अनुसन्धान। प्रश्न नम्बर 47, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? ए रेखीय प्रक्रिया, बी चक्रीय प्रक्रिया, सी सैद्धान्तिक प्रक्रिया, डी व्यवहारिक प्रक्रिया। सही जवाब रहेको छ अप्सन बी चक्रीय प्रक्रिया। प्रश्न नम्बर 48, कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? ए प्रतिबिम्बन, बी अवलोकन, सी कार्य, डी योजना। सही जवाब रहेको छ अप्सन ए प्रतिबिम्बन। प्रश्न नम्बर 49, मामला अध्ययनको विशेषता कुन होइन? ए वैयक्तिक अध्ययन, बी गहन अध्ययन, सी गुणात्मक अध्ययन, डी परिमाणात्मक अध्ययन। सही जवाब रहेको छ अप्सन डी परिमाणात्मक अध्ययन। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न,
इमिस भर्जन 5.1 मा कतिवटा मोडुलहरू छन्?
ए 6वटा, बी 7वटा, सी 8वटा, डी 9वटा। सही जवाब रहेको छ अप्सन डी 9वटा। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला, तबसम्मको लागि नमस्कार।